ललिता निवास प्रकरणमा भाटभटेनीका सञ्चालक गुरुङसहित 3 आरोपीलाई अस्पतालमा भर्ना। कोशीमा एमालेको माग, अब ठूलो दलको सरकार बनाउने प्रक्रिया थाल्नुपर्छ। ललिता निवास प्रकरणमा 3 जनालाई पक्राउ गर्नुको आधार र कारण पेश गर्न सर्वोच्चको आदेश। दर्शक महानुभावहरू नमस्कार, हार्दिक स्वागत छ तपाईँहरू सम्पूर्णलाई कुबेर अनलाइन टिभीको न्युज बुलेटिनमा। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सँगै आउने बेल आइकनलाई दबाई अलमा क्लिक गर्न भने नबिर्सनुहोला। दर्शक महानुभावहरू, हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक भने अवश्य गर्नुहोला। आउनु सुरु गरौँ आजको बाढी पहिरो सम्बन्धी महत्त्वपूर्ण जानकारी। सरकारी लिखित तथा कागजात किर्ते गरेर बालुवा टावर स्थित ललिता निवासको जग्गा हडपिएको प्रकरणमा पक्राउ परेका 4 जना मध्ये 3 जना अस्पतालमा भर्ना भएका छन्। भाटभटेनी सुपर मार्केटका सञ्चालक मिनबहादुर गुरुङसहित निर्वाचन आयोगका पूर्व आयुक्त सुधीर कुमार शाह र मालपोत कार्यालय दिल्ली बजारका पूर्व प्रमुख धर्मप्रसाद गौतम अस्पतालमा भर्ना भएका छन्। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी स्रोतका अनुसार 12 असारमा पक्राउ परे लगत्तै उनीहरू स्वास्थ्य समस्या देखा परेपछि अस्पतालमा भर्ना भएका थिए। प्रहरीका अनुसार शाहले मेरुदण्ड र प्रोस्टनको समस्या देखाएका छन् भने गौतमले आफूले लगाइरहेको अक्सिजन नै झिकेर प्रहरीको पक्राउ गरेको दावी गरेका छन्। मिनबहादुरले मुटु र रक्त सञ्चार सम्बन्धी समस्या रहेको बताएका छन्। ब्युरोले पक्राउ गरेका 7 जना मध्ये कलाधर देउजा, सुरेन्द्रमान कपाली र भूपेन्द्रमणि केसी सर्वोच्च अदालतको निषेधाज्ञाको आदेश देखाएर त्यसै दिन छुटिसकेका छन्। 3 जना अस्पतालमा भर्ना भएपछि कर्मचारी गोपाल कार्की मात्रै अहिले सीआईबीको हिरासतमा छन्। उनीहरू विरुद्ध सरकारी मिसिल नै गायब बनाएर ललिता निवासको जग्गा हडप्न भूमिका खेलेको आरोप देखिएको छ। अस्पतालमा बसेका 3 जनाले आफूहरूलाई गैरकानुनी रूपमा थुनामा राखिएको भन्दै सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरण रिट निवेदन समेत दिएका छन्। निवेदनमाथि सुनवाई गर्दै शुक्रबार सर्वोच्च अदालतले कारण देखाउन आदेश जारी गरेको छ। दर्शकबिन यसै गरी लागौँ अब अर्को समाचारतर्फ। ललिता निवास प्रकरणमा 3 जनालाई पक्राउ गरेको आधार र कारण पेश गर्न सर्वोच्चको आदेश। सर्वोच्च अदालतले ललिता निवास जग्गा अनियमितता प्रकरणमा मुछिएका 3 जनालाई पक्राउ गर्नुको कारण पेश गर्न सरकारका नाममा आदेश जारी गरेको छ। न्यायाधीश डाक्टर कुमार चुडालको इजलासले उनीहरूलाई पक्राउ गरेको कारण र आधार पेश गर्न गृह मन्त्रालय, प्रहरी प्रधान कार्यालय र प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोको नाममा आदेश जारी गरेको हो। आफूलाई गैरकानुनी रूपमा थुनामा राखिएको भन्दै धर्मप्रसाद गौतम, सुधीर कुमार शाह र मिनबहादुर गुरुङ सर्वोच्च अदालत पुगेका थिए। उनीहरूले हदम्याद सकिएको विषयमा आफूहरूलाई पक्राउ गरेर सरकारले कानुनको उल्लङ्घन गरेको र आफूहरूको मौलिक हनन भएको दावी गरेका थिए। दर्शकबिन यो सँगै तपाईँ माझ आजको विषयवस्तु राखिसकेको छु। नयाँ नयाँ रिपोर्टका लागि पुनः उपस्थित हुने नै छु। अहिलेलाई भने तपाईँहरू माझबाट छुट्टिन्छु। हस्त धन्यवाद, नमस्कार।